हार्दिक नमस्कार, साथमा न्यानो साहित्यिक अभिवादन। म सीता घिमिरे पौडेल, गुल्मी, हाल बेलायतबाट। आज मैले युगपुरुष महाकाव्यबाट आठौं सर्गको प्रकृति चिन्तनको कविता उठान गर्दैछु। यस कविताका लेखक हुनुहुन्छ, यस महाकाव्यका लेखक हुनुहुन्छ आदरणीय कवयित्री सिर्जना खनालज्यू। कवयित्रीप्रति हार्दिक नमन अर्पण गर्दै कविता सुरु गर्छु यसरी स्रग्धरा छन्दबाट।
भाका हाल्दै रमाई, कल कल बहँदै प्रेमका गीत गाई, वासन्ती याम जस्तै टह टह भवमा दिव्य सौन्दर्य छाई। कस्तो प्यारो धरा यो झलमल दुनियाँ लाग्छ मेरै निमित्त। हुन्छन् ऐश्वर्यशाली बिटपर लहरा चाहनामा प्रशस्त। हुन्छन् ऐश्वर्यशाली बिटपर लहरा चाहनामा प्रशस्त। बन्दै आउन् सुनामी सरह मन यहाँ ज्ञानको बोट चिन्ह। हाम्रो विश्वास घेरो सबतिर नपुगे नादमा हुन्न चिन्ह। बाटा घाटा पँधेरा मन मुटु सम्म छन् सम्झनामा रहन्न। बाली हाम्रा गरामा लह लह कति छन् अन्न नै ब्रह्म बन्न। बाली हाम्रा गरामा लह लह कति छन् अन्न नै ब्रह्म बन्न। डाँडा पाखा पखेरा सबतिर नघुले भावमा हुन्न हर्ष। धरती आफ्नै कलामा अनुपम गहना बन्न पाओस् सहर्ष। हेर्ने आँखा तिखा हुन्, कलुषित नबनुन्, सिप हुन् दिव्य भक्त। श्रद्धा राख्दै उज्यालो प्रकृतिसँग रमी बन्न पाऊँ सशक्त। स्रष्टाका सिर्जनाले मनुजवर भई बग्दछिन् ज्ञान गंगा। डाँडा पाखा रसाई सबतिर जल झैँ फैलिए हुन् सुचंगा। जान्ने बुझ्नेहरू छन् अबुझ किन हुने कोप वा लोभ नापी। आस्थाको केन्द्र हाम्रो अब पर नपरोस् ध्वान्तको जाल थापी। शाखा सन्तान हाम्रा प्रकृति सरह छन् पन्छिँदा हुन्न चैन। भोगेको कष्ट मेट्ने जति पनि सुख हुन् बिर्सिएको हुँदैन। देखेको हुन्छ भन्छन् सबतिर दुनियाँ दृश्य बन्दैन औलो। संसारी मोह माया जति जति गहिरो जिन्दगी लाग्छ नौलो। संसारी मोह माया जति जति गहिरो जिन्दगी लाग्छ नौलो। सम्झौता बन्छ दोषी तल बितल बनी सोचमा पग्लिनाले। जिम्मेवारी बनेका फलयुत तरुको लोभमा झुम्मिनाले।
पक्रिराखेर इच्छा युग युग भवमा बाँच्नु पर्ने बनाई। हुन् सारा सूर्य जस्तै धवल मुलुकमा दिव्यताका कमाई। हुन् सारा सूर्य जस्तै धवल मुलुकमा दिव्यताका कमाई। आफैमा बग्न सक्ने छल कपट बिना गंगा जल तिमी, टाढा होस् या जहाँ होस् थकित छु नभनी चुम्छ्यौ कति जिमी। वास्ता के होस् र आफ्नो न त अमरपुरी पुग्ने रहर छ। तिर्खा मेटेछ्यौ सबैको मन मगजभरि तिम्रै सहर छ। इन्द्रेणी दङ्ग पर्दा कतिपय पलमा लट्ठिन्छ सगर, देउता मानेर पुज्दा कल कल धुनले लच्किन्छ बगर। पीडा सारेर के भो सुख पल नसरे वैलिन्छ रहर। यात्रा मेरो सधैँ जो पर पर नभए चर्किन्छ कहर। माछा पुछ्रे टलकै टल टल शिरमा सौन्दर्य छरिने, चौडा छाती बनाई रवि किरण टिपी संसार भरिने। आनन्दिता पौड्छौ दिनभर जतिको विस्तार जलले, डाँडा पाखा उचाल्ने हिमकण डरले पग्लिन्छ बलले। तिम्रो मेरो मिलेको मनमुटु भरिने विश्वास गहिरो, मौका पर्दा गरेको प्रकृति रमणमा जाँदैन पहिरो। आफ्नो बाटो नछोड्ने गहन प्रवृत्तिको मान्छे म जसरी, तिम्रो तारिफ गर्दा हर पल मन यो अग्लिन्छ यसरी। काला गोरा जहाँ छन् जति पनि भवमा तिम्रै खटनमा अग्ला होचा सजिन्छन् हिम शिखरहरू स्वान्त पटलमा। देख्दा देख्दै हराए कतिपय सपना लाग्ने विरसको, आशा मेरो कहाँ होस् घरि घरि हरिने विश्वास समको। केही भेट्दै र टिप्दै गुपचुप नबसी अन्यत्र नडुली, डाँडा पाखा पखेरा रनवन सबका उत्साह बटुली। प्राणीको प्राण थाम्ने विषय विविधको आधार म बनु, चिन्ता गर्ने धराको श्रमरत म हुने सौभाग्य छ भनु। लामा छोटा रहुन् या किसिम किसिमका यात्रा कति गनु, गाथा टिप्दै धराको अघि अघि म हुने विश्वास छ भनौँ। खोला कान्ला नियाल्दै हृदय रत बनी नैराश्यपनको छोप्दै जाउँ अनेकौं प्रकृति गुण सदा आराध्य तनको। यो सारा विश्व रम्ने अमर प्रकृतिको आस्था गहन होस्, सर्वै सर्व मनै हो कल छल बलको दृष्टान्त नरहोस्। सर्दै भर्ने भकारी सहज छ कसरी कस्तो विजयले मेरो अल्पज्ञतामा सुमधुर सृजना हर्दैन भयले। जस्तो शोभा दिनेले नियति बस यसै कर्तव्य नबुझे शङ्कै शङ्का बढाई अदवसँग बढी नेतृत्व नसुझे। सिंगै आकाश खसिने जनमन भरिने त्यो भावुकपना मारिन्छन् गर्वमैती सुललित बहने साहित्य सपना। आस्था घेरा ननागिने कदम अघि सरे नेपाल धरणी स्वर्गै खसा भए झै झलमल मनको उत्कृष्ट वर्णी। आउन् सारा सवारी श्रमिक दिवस झैं उत्साह गतिमा सोचेको लक्ष्य भेटिने अवसर कतिको बन्ने छ जतिमा। गर्मी असाध्यै छर लाग्छ दिक्क श्री सूर्य धरतीसँग छन् कि ठिक। आगो बले झैं घर खेत बारी चर्केर पोल्ने उपमा उघारी। धाजा परी खेत चिरा चिरा छन् तातो धरामा बिचरा पला छन्। आलस्यले देह थला परेर उठ्दैन हिँड्दैन कतै गलेर। हावा छ तातो घरभित्र बास खोला र नाला सवास पास। पोथ्रा बुटा म्लान भएर थाके पर्दैन पानी मन धेर पाके। छन् प्राण सारा तर छैन चाल देखिन्छ यस्तै सबतर्फ हाल। बाटो छ तातो हिँडिसक्नु छैन भान्सा छ उस्तै पसिसक्नु छैन। पर्दैन पानी किन आजसम्म बन्दैछ हाम्रो मरुभूमिसम्म। हे इन्द्र वर्षा नगरे भएन बोल्ने कुनै तागत नै रहेन। सुक्दै गए तालु समस्त ओठ उस्तै भए गेहर गोठ मोठ। हे इन्द्र पानी अब पारेन थाल सतबीज सारा नबनुन् पराल। बर्सिन्छ पानी कसरी धरामा देखिन्छ चिन्ता मनु चेहरामा, सुक्दा अझै दुःख सबै मुहान, लागेन खै बादल शान्त राख्न। उड्दा धुलो च्यादर पो बनेछ, चौतर्फको साहस नै हरेछ। के विघ्न यस्तो ऋतुले गरायो, खुट्टा नटेक्ने भए छमछमायो। तात्दा धरामा भए ढलमलायो, बिच्छी कतै सर्प खुला बनायो। हावा नलागे खपिसक्नु छैन, चाहेर के हो सुख शान्ति चैन। आशा बटुल्ने जति प्राण हुन्छन्, बाँचुन् र बाँचौँ त्यति भावमा छन्। सन्ताप बढ्दा गह झन् भरिन्छ, यो ग्रीष्म यस्तो किन जर्खरिन्छ। हो यामको दोष विरक्त लाग्दो, पाखा पखेरा पनि छैन जाग्दो। बाधा अनेकौं मनरोग बन्छन्, छन् जे धरामा ती कष्टमा छन्। हो श्राप कस्तो भय त्रास पाले, आक्रान्तमा छौँ ऋतुको प्रभाले। सुन्ने भएनन् दुःख दर्द हाय, हे ग्रीष्म देखा न कुनै उपाय, हे ग्रीष्म देखा न कुनै उपाय। नयनमा मन झै मन बस्दछ, समय के कसरी किन अस्त छ। भरत जङ्गम विचार खातिर, सब नवीन र सुन्दर आखिर। जब कुनै दुःखमा दुःख भर्दछ, नजर पुग्दछ जङ्गम सर्दछ। अतुल देश छ यो भव सृष्टिमा, कस बनी नबसुन् शुभ दृष्टिमा। सरल भाव छ सौम्य छ आँगन, मुलुकमा श्रमको घर दाजना। जति जहाँ जसको सुविचार छ, त्यति सुशोभितमा भव पार छ। प्रबल छन् मनुका कर बाहुली, किन चुके धनका मन हातली। जब विरक्त हुने दिन सर्दछ, भरतको मन पाक्न तयार छ। प्रकृति चिन्तनमा दिन रात नै, अधरको सुर उठ्दछ कहाँ अझै। अधिक शोषणग्रस्त छ जीवन, छ सरकार लुलो बलियो वन। असल कर्मठका श्रम भावमा, सरिक छन् जयगान प्रभावमा। प्रकृतिको कृतिकार स्वभावमा, झैँ बन्छन् सुप्रभावमा। शिखर उच्च स्वयं बलबाहुले कसर छर्दछ मानव साहुले। मनुजता मनुको दरकारमा तरल बन्दछ दुर्व्यवहारमा। कलुष पत्थर बाहिरिँदै गए भुवन दिव्य हुनेछ यसै भए। अति टलक्क हिमाल सुशोभित कपट उच्च हुँदछ भयान्वित। नद नदी नद नाद तनावमा रलमतन्न भए चकमन्नमा। जनसवाल यहाँ यसरी उठोस्, प्रकृति मानव भिन्न कहाँ रहोस्। विकृत होस् कृतको जयगानमा, अमृत होस् मृतको भय पारमा। सकसका कसमा नपरेर नै विजयमा जयगान भरुन् अझै। विजयमा जयगान भरुन् अझै।
चम्पकमाला छन्दबाट।
सुन्दर धरती दिव्य छ सार, भाव सपारी कर्म सखार। चित्त नबुझिने चिन्तन गर्दा, पालक को होस् हेर्न म सर्दा। कर्म बिनाको धर्म हुँदैन, धर्म गरेमा शान्ति र चैन। काम कुरामा लाग्नु अगाडि, लोभ र निन्दा शोक पछाडि। व्यग्र छ चिन्ता चिन्तन जस्तो, देश सधैँको लाग्छ कि कस्तो। सम्म तराई उच्च हिमाल, देव पुजारी मन्दिर भाल। पर्वत पाखा वृक्ष लगाई, पार्नु छ पानी सिञ्चनलाई। फोहोर मैलो हुन्न थुपार्न, सुन्दर पार्ने साधन सार्न। पुष्प चुडाई बाग बिगार्ने, नाम ढलाई स्वार्थ सपार्ने। मानिस मान्छे मानव के हो, जङ्गम सामने खोलन जे हो। फोहोर खेल्दा जीवन रुन्छन्, झेल नपचिने जङ्गम हुन्छन्। चेतन खुल्दा दुःख सवार, मानव चोला भार नपार। मालिक आफै बन्दछ केमा, बन्धन फुक्का पार्दछ जेमा। जीवन फुल्ने ज्ञान थुपारू, संगत राम्रा दूर नसारू। शब्द र वाणी पुग्न सबैमा, व्यर्थ छ चोला हुन्न कसैमा। बाँच र आफै बाँच्न सघाऊ, साधन टिक्ने कर्म समाऊ। राष्ट्रियता हो तेल र बाती, फाल्नु छ सारा अन्तरघाती। त्यो लिपु हाम्रो लेख टकार, चिन्तन गर्ने हुन्न हजार। बग्दछ खोला सागर चुम्न, लक्ष्य समाते के वर हुन्न। ज्ञान र ज्ञानी जुट्नु छ राम्रो, सार्थक पार्ने जीवन हाम्रो, सार्थक पार्ने जीवन हाम्रो।
विजया छन्दबाट।
समयको गतिमा मन उच्च भए, प्रकृति सुन्दरमा युग लेख्न गए। कुसुमको बलमा भमरा पुतले, गहकिला रसका रचना चुवले। मनुजका छल छन् मनुजकै जितमा, सकसको कसले भवदूषितमा। जहर झैं छ प्रदूषण बोध कहाँ, कहरमा कसको वनभोज यहाँ। छ रिस राग बढी मन चञ्चलमा, कति घमण्ड बढ्यो बलकै छलमा। अभरका भरमाथि चढेर गए, प्रकृति प्रेम कता कति मात भए। नभन चौर हरा र उजाड यसै, दिनहुँ तस्करको छ बहार उसै। श्रम बिना कुन हुन्छ धनी घरमा, गरिबको गरिबी रहने डरमा। ऋतु विशेष उषा जति हुन्छ जहाँ, भरत नायकको मन हुन्न कहाँ। अभयमा भय लिप्त हुने कतिको, समय सामु छ जो जसरी जतिको। अभरका भरै असरल्ल किन, महलभित्र सुतेर तिरिन्न ऋण। नभन अन्न बिना कति रात बिते, भुवन दिव्य छ सुन्दर भाव जिते। अभरका भरती जनका पगरी, कुसुमका वशमा भमरा कसरी। प्रकृति सिर्जनामा पल छन् मधुरा, जल बिना नदनाद भए अधुरा। छ सरकार कहाँ नसुनेर अति, प्रकृति दोहनले सबतर्फ खती। जनसचेतनको नवद्वार बन, भरत जङ्गम छन् त खुलेर भन। भरत जङ्गम छन् त खुलेर भन।
प्रमाणिका छन्दबाट।
विचार उच्च राख्नुले समाजमा कुरा घुले। विचार उच्च राख्नुले समाजमा कुरा घुले। हजार हातका बल सुकर्ममा नहुन् तल। हजार हातका बल सुकर्ममा नहुन् तल।
हार्दिक धन्यवाद।